के भयो?
रोक्नु कि पग्लु संसार म के हो त, म को हो त? अनि फेरि यो संसार हो भने चाहिँ म को भन्नु न?
पक्का तिम्रो मम्मीलाई भनिदिन्छु म।
के घडी सरी के घडी दिएर म। सो हेलो गाइज, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज हेर्न सक्नुहुन्छ फेरि पनि हजुरको माझमा म आइसकेको छु। आजको न्यू भ्लग रहेको छ विशेष गरेर मैले बुढालाई प्र्याङ्क गर्ने भनेको चाहिँ फेरि पनि कि कस्तो प्र्याङ्क भने चाहिँ आज म बुढालाई एकदम रिसाएर बोल्छु, कस्तो रियाक्ट गर्नुहुन्छ हेर्न सक्नुहुन्छ। यता हेर्न सक्नुहुन्छ, यहाँनिर मोबाइल चलाएर बस्नुभएको छ, उहाँलाई थाहा छैन। म चाहिँ उहाँलाई रिसाएर एकदम कस्तो रिसाएर प्र्याङ्क गर्छु, उहाँको रियाक्सन कस्तो हुन्छ ल हेरौँ है गाइज, साथ दिनु। ल गाइज, मैले चाहिँ यहाँ क्यामेरा राखिसकेको छु, तर बुढालाई चाहिँ थाहा छैन। अब म चाहिँ जान्छु है, बुढालाई एकदम रिसाएको रियाक्ट गर्छु, बुढाको कस्तो हुन्छ। आज बुढालाई ठग्नुपर्छ, प्र्याङ्क त गर्नै पर्छ है। ल साथीहरू, म चाहिँ आएँ है, गएँ है। बुढो बुढो के हो के? हँ जति कति नमान्ने
अनि के भयो दिदीलाई?
कता बुढो बुढो भनेर झन् भनेकै नमान्ने जस्तै त मोबाइल बिना के बाँच्न सक्नुहुन्न हजुर?
के भयो?
अभी मजा आएगा ना भिडो।
आजको दिन छुट्टीको दिन त बोल्न सक्नुहुन्न, भन्न सक्नुहुन्न?
त्यसै कपालमा डाइरेक्ट सुन्छु नि।
कपाल भुत्ला भुत्ला उहाँले अझै हिस गरे कता बुढो बुढो
बात तो सही है।
भनेर झन् नमान्ने कि खाना के पकाउनु भनेर सोध्न आएको थिएँ नि, न त हजुरसँग बोल्ने पनि मन छैन कि मलाई।
मासु पकाउन
मर्दिउँ?
कुमार तिमीलाई चाहिँ के भयो के?
कति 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 मासु मासु भन्नुहुन्छ के?
कस्तो ल्याङ गरेको के भयो? के भयो?
मैले कति राम्रोसँग बुढो भनेपछि किन बोल्नु भएन हजुर मसँग? किन बोल्नु भएन?
हजुर हजुर, what problem?
फेरि मोबाइल पुऱ्याइदिए, मोबाइल सोबाइल
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
रिस मात्र जस्तै बिचचोटि मोबाइल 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 भन्नुहुन्छ।
नगरौँ नि। ल भन ल, के गर्नु पर्यो?
भन ल के गर्नु? कति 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 मोबाइल हेर्नुहुन्छ? कति कति मोबाइल हेर्नुहुन्छ?
ए हामी किन गरे
रुको जरा, सबर करो।
यो मोबाइलसँग बिहे गर्नु, मलाई डिभोर्स गरिदिनु, आनन्द हुन्छ त।
डिभोर्स चाहिएको यो
यही मोबाइलसँग बिहे गर्नु, यसलाई नै माला पहनाउनु होला, सबै कुरा गर्नु होला, यसलाई राख्नु होला सँगै राखेर।
डिभोर्स। ए तिम्रो मोबाइल हो, मेरो मोबाइल त कहाँ हो यो?
ए मेरो हो, अनि आफ्नो मोबाइलमा त्यहाँ माला पहनाउनु होला त। अनि मेरो मोबाइल किन हेर्नुभएको त अनि? उस्तै दुई बेला राम्रोसँग भनेको छु नमान्ने कि दुई बेला यस्तै गर्ने भने रिस उठ्ने मलाई त।
त्यो यार हेला गर्छ नि यार तिमीलाई मोबाइल हेर्दाखेरि पनि।
कतिखेर कतिचोटि मोबाइल हेर्नुहुन्छ, कति मोबाइल हेर्नुहुन्छ के? मोबाइल हेरेर अघाउनु हुन्न?
ल मोबाइलै हेर्दैन ल।
20 चोटि मोबाइल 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 भन्नुहुन्छ। यो मोबाइलमा के छ, के हुन्छ नि कहिलेकाहीँ त बुढाबुढी कुरा गरौँ बसौँ, के खाना पकाऊँ भनेर भन्न सकिन्छ त। के खाना पकाउनु भने चाहिँ मासु मात्रै भन्नुहुन्छ कि 20 चोटि बाँचमा।
ल मासु नै ल सिन्की झोल।
सिन्कीको झोल मनपर्छ हजुरलाई?
ल
सिन्कीको झोल खाने?
ल मन पऱ्यो नि, मुखमा हाल्छु पानी हाल्छु अनि भइहाल्छ।
सिन्कीको झोल बनाएर यति जहिले पनि बचाएर राख्नुपर्छ। हाल्नुहुन्छ कहिले? खानुहुन्छ? कपालसम्म भुत्ताएको आज कटेर हो र हिजो बनेको।
ओ दुख्छ कि कपाल नतान न यार।
कपाल सपाल यति हो साँच्चै भन्यो भने कपाल सपाल यो छ नि, यस्तो गरौँ गरेर काटिदिनु जस्तो लाग्छ।
ल है वा यस्तो दुख्छ नि यहाँ कपाल।
दुख्छ परेर न नाटक।
ल खै तिम्रो कपाल तान।
छोएर देखाउनु त मेरो कपाललाई खै। अरे छोएर देखाउनु घडी सरी के गर्नु, घडी दिएर मारिदिउँ हजुरलाई, मारिदिउँ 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 हजुरलाई, मारिदिउँ घाँटी च्यापेर।
ल मार्न पर्दा मेरो बाबाले पाएको।
अनि मात्र
पख पख तिम्रो मम्मीलाई भनिदिन्छु म।
के मम्मीलाई भनिदिनु न, के मलाई के डर छ?
सासु आमा तपाईँको छोरीले मलाई धेरै हेला गर्छिन्, सम्झाउनु है भन्छु म।
हजुरकै कारणले म यति बोल्ने भएको छु त। अनि
भाग उता गफ नगर त।
धेरै गफ नगर।
दुख्यो बाबै,
दुखे मात्र नै कुन दिन राति कोही चाहिँ चुप गरेर काटिदिन्छु।
साँच्चै दुखेछ, मजाक गरेको छैन, यस्तो कपाल दुख्छ यार, बहुत तान्छु तिमी।
तान्छु कपाल तान्छु त के हो हजुरलाई? के भयो? कपाल तान्छु हजुरलाई के भयो? के भयो?
यिनले हात यिनले शरीरमा आज हातपात गरी ना कस्तो हेला गर्छिन् यार।
के हो, के भयो हजुरलाई? हाँसेर भनेर यहाँ मजा सोच्नु भयो, मलाई भित्रभित्र यति रिस उठेर आगो बलिरह।
खै पानी पानी हालिदिन्छु ल।
मलाई मराउनु मलाई मराउनु जस्तो भइरह मलाई।
ल यहाँ टोक ल, यहाँ यहाँ यहाँ।
साँच्चै म पड्काइदिउँ हानिदिउँ। नहाँस्नु, मलाई रिस नउठाउनु भनेको छु है। मलाई रिस उठ्यो भने फेरि म मारिदिन्छु। अझ के अरे यो गरे लट्ठी खै, लट्ठी खै, लट्ठी खै।
अहिले मार खान्छ, धेरै नचला, जाऊ त, जाऊ काम गर, काम गर।
काम गर अरे, जहिले पनि यस्तै गर्ने, जहिले पनि यस्तै गर्ने। मारिदिन्छु कुन दिन अनि थाहा हुन्छ। फेरि मोबाइल, फेरि के साँच्चै भने
तिम्रो आज के भूत लाग्यो?
किन त जतिखेर मोबाइल हेर्नुहुन्छ त अनि?
म यस्तो हाँसी हाँसी लिएर आएको तिम्रो त्यसै चम्किसकेर
किन यो मोबाइलमा के छ के यस्तो? मैले यहाँ राखेँ नि, ट्याप टिपिहाल्नुहुन्छ फेरि।
यो संसार छ।
के को कुन संसार? म के हो त? म को हो त अनि फेरि? यो संसार हो भने चाहिँ म को हो भन्नु न, ल भन्नु यो छिटो, ल यो संसार कि म संसार भन्नु न।
अहिले खानका फुट्ने हाल्छु, धेरै नचला अन्त सब भाग।
के अरे, के गरे फेरि अझ भन्नु त, भन्नु त फेरि एकचोटि अझ फेरि
तिमीले म यहीँ फालिदिन्छ भन्छ अहिले भनेर।
म फ्यालिदिउँ उता फेरि फुटे फुट्ला, मेरो केही छैन, मेरो बाबाले किनेर ल्याइदिनुहुन्छ फेरि।
अँ
उस्ताउने
हेलो फालिदिन्छु, हेलो हेलो न
रिस उठाउनुहुन्छ जतिखेर पनि।
त्यसै
किन हो के म मर्काइदिउँ हात साथ मारिदिउँ?
भाग जाऊ, भाग जाऊ भाग। अब म अहिले हेर्दैन, म सुत्छु ल, जाऊ, डिस्टर्ब गरिरहेको।
किन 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 सुत्ने कि मोबाइल किन सुत्ने किन? अहिले कुर्छु अहिले फेरि।
तिमीले अहिले मार खान्छु, जाऊ त।
के
चाम्रा चाम्रा रिस नउठाऊ, अहिले प्रेसर हाई हुन्छ अहिले धेरै।
के को चामडा, के को चामडा चामडा, के को चामडा चामडा, के को चामडा चामडा?
घुच्चुमा अहिले घुच्चुमा आँखा पुऱ्याइदिन्छ अहिले फेरि, जाऊ भाग।
खै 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 गुचु खै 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 ला ला किन माथिनुहुन्छ है जतिखेर पनि?
अरे जाऊ उता जाऊ। तिम्रो चाहिँ के भन्छ, के भन्छ?
रोक्नु कि पग्लु वा भिडियो हेर्नु न, भिडियो बनाएको छु।
रिस न
के गर्नुहुन्छ भन्ने प्र्याङ्क गर्न लागेको त भिडियो बनाएको छु के।
चाम्रा चाम्रा रिस।
झन्डैले मलाई मार्नुहुन्छ, म मर्ने, म त यस्तो हुन्छ खस्ने बित्तिकै डराइहालेँ कि। हजुरले के गर्नुहुन्छ भनेर मैले प्र्याङ्क गरेर भिडियो गरेको, ऊ हेर्नु भिडियो उस्तै झन्डैले मलाई मार्नु भएको।
जाऊ
ल बुढो कस्तो लाग्यो आजको प्र्याङ्क भन्नु त?
गतमा बोतल रिसमा उठाउँछ, जाऊ भाग।
गाइज हेर्नुहोस्, फाइनली हाम्रो प्र्याङ्क त्यही हो।